मम्मी कस्तो लागिरह?
हजुर एकदम रमाइलो।
सिट कम्फोर्टेबल छ? बस्नु भएन रमाइलो भन्नु है तपाईँले।
अब
लक्ष्मी ल हामी राम्रो ल
ल ल सुटी त आज मोबाइल छोडेर गयो नि त यार, के यस्तो।
बिचरा बच्चाहरू रोइरह न
बच्चाहरूलाई चाहिन्छ। तपाईँलाई कस्तो भइरह?
ठिकै भइरह।
शुभयात्रा भइरहेको छ। जो काठमाडौँ त अहिले त के खाली हो कि के हो खास, बिहान भएर खाली भयो कि? सो गाइस देख्न सक्नुहुन्छ एकदम दामी छ। खाजा खान लाग्यो प्रतीक्षा त्यहाँ चाहिँ। लङ टाइम पछि हामी चाहिँ हाम्रो कोठामा आइपुगेको छौँ है। मम्मी पनि धेरै टाइम पछि हो, अनि प्रतीक्षा त झन् फर्स्ट टाइम हो, पनि आइपुग्न लाग्यो।
कहाँ हो त, कहाँ लागेर तर उतै यता।
हजुर मम्मी फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Welcome back to my new video.
सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम।
सन्चै छ।
सन्चै छ।
अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज मम्मी म अनि लक्ष्मी चाहिँ अब घरमा नै हुन्छन्, अनि त्यसपछि मम्मी म आज घरबुढी हुन्छन् है।
घर बुढी हुन्छन्।
म घर बहिनी
अनि आज चाहिँ म मम्मी अनि प्रतीक्षा चाहिँ काठमाडौँ जाँदैछौँ। काठमाडौँ चाहिँ किन जानु लाग्यो भन्नु होला मम्मी, किन जानु लाग्यो हामी काठमाडौँ?
अब सामानहरू लिएर आउने, अब यतैतिर कोठा लियो।
हजुर
अब लक्ष्मी यस्तो अवस्थामा उतातिर एक्लै बस्न नै अलिकति अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
अनि लक्ष्मी यस्तो भएको बेला हामीलाई जान नै अप्ठ्यारो भयो। अनि त्यही भएको कारणले गर्दा अब एक्लै छोड्न मिल्ने छैन गाइस। त्यही भएर पनि अब यतैतिर राम्रो ठाउँमा हेरेर राम्रो घरमा कोठा लियो। अनि त्यहाँबाट त्यही भएर सामानहरू अब यतै सारेर यतै बस्दा ठिक होला भनेर चाहिँ हामीले तोड लिने गरेर जान लागेका हौँ काठमाडौँ।
त्यो निर्णय गरेको छौँ। अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अनि काठमाडौँमा चाहिँ अब म एक्लै जान पनि एकदम डर थियो, अनि त्यही माथि सामानहरू धेरै छ। अनि मम्मी र प्रतीक्षा अनि म हामी तिनजना मिलेर चाहिँ सारिन्छ होला है सामान त, तिनजना मिलेर चाहिँ सामानहरू सारिन्छ।
त्यही हो बाबु।
अनि त्यसपछि बाँकी अपडेटहरू हामी त्यहीँ गएपछि देखाउनेछौँ। अनि आजको दिन चाहिँ अब लक्ष्मी एक्लै हुन्छन् आज र भोलि चाहिँ, पर्सि त हामी आइपुग्छौँ, पर्सि बेलुकासम्म त आइपुग्छौँ।
आमा कसरी हिँड्ने यो दुइटा बुढाबुढीलाई।
अनि मम्मी यस्तो अरे नि त, अनि सामान सार्ने बेला पनि कोठामा चाहिँ ग्यास अन गर्नुपर्छ अरे के, मतलब चिया सिया खानुपर्छ अरे हो सरेको दिन चाहिँ।
होइन, सरेको दिनमा सकभर खानै पकाएर खाएको राम्रो हो। त्यो दिन खाना खाएर सबै थोक गरेको राम्रो हो के अरे।
उहाँ चाहिँ माथि।
अब चिया सिया खाएर हिँड्ने नि हुन्छ, खाजा खाएर हिँड्ने नि हुन्छ।
सो त्यो गाइस अब हामी सामान सार्न चाहिँ एकदम सबैभन्दा झ्याउ भनेको चाहिँ सामान सार्न हो।
ग्यास चाहिँ बाल्नुपर्छ।
अनि यहाँ सामान ल्याएपछि भोलि नयाँ कोठामा पनि पर्छ है त्यही दिनमा।
सामान चाहिँ लगभग हामीले धेरै नै के अरे
यहाँ सामान सारेपछि
नयाँ कोठामा त्यो दिन सामान सारेको दिन चाहिँ पकाएर केही खानुपर्छ अरे कि।
त्यही त चिया सिया पकाएर खानुपर्छ कि। अब भात त पकाएर खान सकिन्न किनकि सामानहरू मिलाउँदा ओर्दा यताउति गर्दा ठिक्क हुन्छ। अब मिलाउने त हाम्रो नै हो खास कपडाहरू चाहिँ। अनि त्यहाँ कपडाहरू पनि एकदम धेरै छ कि। अनि प्रतीक्षा
फेरि मेरो बुढाले चाहिँ खालि कुर्ताहरू हराइदिनुहुन्छ गाइस, त्यही भएर मम्मीलाई पठाएको यसपालि चाहिँ।
ए त्यस्तो पो हो। सो गाइज अनि लास्ट टाइम जाने बेला चाहिँ उसको एउटा दुईवटा तिन चारवटा कुर्ता ब्यागहरू अनि सिक्री त्यो सबै हराएको थियो।
मेरो नयाँ ब्याग सिक्री
अब त्यो कसरी हरायो कहाँ हरायो त्यो चाहिँ थाहा छैन है। अरू अब त्यस्तै छ। अब योपालि चाहिँ नहराउला भन्ने आश छ है।
उद्घाटनै नगरेको चिजहरू हराएको थियो है फेरि।
तर कस्तो जे भए पनि मङ्गलसूत्र चाहिँ हराएन कि, त्यो नै ठुलो कुरा हो क्या है।
तर त्यो सिक्री पनि केही नभए नि 8,000 9,000को त थियो है मम्मी त्यस्तो।
8-9 हजारको थियो।
अनि तपाईँले नि उस थपिदिनु भएको थियो नि त पछि, त्यो के हो थपेर यहाँ ब्लगमा पनि देखाउनु भएको थियो। तर गाइस लाउन चाहिँ पाइनँ त्यो।
तर एकदम त्यति बेला अब जे हुनु थियो अब भइहाल्छ, अब नहोस् भनेर पनि हुँदैन होइन।
हतारमा अब भएको नभएको मान्छे एक्लै
एक्लै हुनुहुन्थ्यो नि त त्यति बेला।
एक्लै पनि थियो त्यति बेला।
एक्लै भएको बेलामा कता कता के के त यादै हुन्न क्या। अब गाडीहरू आइसक्यो भने चाहिँ भो छोडिदिउँ भन्ने हुन्छ। अनि
त्यति बेला एक्लै पनि थिएँ। अनि त्यो कसरी सार्ने के गर्ने आफै एक्लै भइरहेको थियो। धन्न त्यति बेला त्यति धेरै सामान पनि थिएन क्या। तर अहिलेको टाइम चाहिँ एकदम अब त्यति बेला हामीले बसमा राखेर गएको थियौँ भने चाहिँ अहिले चाहिँ अब एउटा गाडी नै बुक गर्नुपर्छ। अब गाडीको पनि त्यही 15-20 हजार कति भनेको छ। अब 15-20 हजार यताउति गर्दा लगभग हाम्रो मिनिमम खर्च भाडासाडा तिर्दा त 50-60 त भेट्छ है। 50-60 हजार चाहिँ भेट्छ। अब त्यो 50-60 हजार भनेको सानो अमाउन्ट होइन, तर केही उ गर्नको लागि के गुमाउनुपर्छ भनेको थियो नि त्यो पनि हो है। अब राम्रो हुनको लागि अब हामीले त्यो पैसा खर्च गर्नु सबैभन्दा ठुलो कुरा होइन नि त। अनि अर्को कुरा चाहिँ के हो भने अब उसको पनि अब डेट आउँदैछ छिटोभन्दा छिटो, अब धेरै भयो 2 महिना 3 महिना हो होइन, 3.5 महिना छ।
अझै 3.5 महिना।
अनि त्यति बेला पनि अब हामी काठमाडौँ भयौँ भने अब कुन बेला के हुन्छ थाहा हुँदैन। अब मम्मीहरू पनि अब त्यति बेला फुत्त आउनु मिल्दैन नि त, त्यति गाह्रो हुन्छ नि त। अब यहाँ भयो भने चाहिँ कमसेकम सजिलो सहज मिल्छ नि त है।
धेरै दिन बस्नु पाउनुहुन्न नि त मम्मीहरू, त्यहाँ आउनु पनि इच्छा हुन्छ, एलेक्स हुन्छ,
अनि फेरि 12 दिनसम्म त अनि फेरि के अरे न्वारन नगरिन्जेलसम्म बस्नु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन। त्यही भएर एकदम झ्याउ छ कि एलेक्सहरूलाई पढाउनु पऱ्यो, उसलाई हेर्नु पऱ्यो, यताउति गर्दा एकदम गाह्रो हुन्छ।
माइत आउनु भएन।
अनि मम्मी अरू कुरा चाहिँ त्यस्तै छ है।
त्यस्तै नै छ बाबु। अरू कुरा अब त्यस्तो अब 11-12 दिन नभइकन चाहिँ लक्ष्मी आउनु मिल्दैन, किनकि आफ्नै घरमा नरन गरेर नरनहरू सकेर हिँड्नुपर्छ।
अनि
अनि त्यही भएर माइतमा आएर गर्ने कुरा हुँदैन नि त, कुलदेउताहरू फरक हुन्छ। त्यही भएर पनि आफ्नो तरिकाले गर्नुपर्छ।
कुलदेउता फरक हुन्छ।
त्यही भएर अब घरमा 11-12 दिन चाहिँ बस्नै पर्छ गाइस। अब सबै कुरा गरेर नजिक भएपछि सजिलो पनि भयो।
नजिक भएपछि धेरै सजिलो नि।
अब एलिसलाई स्कुल पढाउँदै इच्छालाई हेर्दै गर्दै गर्नु पर्यो। मेन कुरा इच्छालाई लगेपछि मलाई काम गर्न दिन्न, अनि त्यही भएर पनि अब इच्छाको नि स्कुल हुन्छ, अनि स्कुल भएपछि जान्छु
स्कुल हुन्छ, स्कुल अब इच्छा पनि स्कुल जाने, त्यसपछि अब खै एकछिन एकछिन ल जाने ल अब त नि।
अब त लक्ष्मी पूजाको दिन इच्छालाई पनि स्कुल हालिदिने।
अब हामी चाहिँ कहाँ जान लाग्यो भन्नु होला।
जाऊ है, बाई।
हामी चाहिँ अब ट्याक्क आजको दिन चाहिँ हाम्रो गाडी टिकट पनि भइसक्यो। अनि टिकट चाहिँ कति बजे छ भने हाम्रो 9:30 बजेको छ होइन।
बेलुका
अनि 9:30 बजेभन्दा अगाडि बरु खानासाना खाएर होइन, खानासाना च्याट्टा खाएर बाहिर गयो भने अब जोस् यो एकजनाको
घरमै खाएर
5 बजे पुगिसक्नु भयो।
खाना 550 कति हुन्छ नि त, 1500 2000 त्यहीँ सकिन्छ।
1500 लगभग भइन्छ।
त्यो गर्नुभन्दा बरु घरमै खाना खाएर गयो भने हुन्छ। अनि 9 बजे खाना खानु भनेको ठिक्क टाइम हो क्या। अनि अब ठिक्क हुन्छ
खानसाना खाँदा त ठिक्क हुन्छ है तपाईँहरूको।
अनि घरमा खाए जस्तो बाहिर हुँदैन, बाहिर अनि त्यही भएर पनि।
क्या, हुँदैन नि त। अनि त्यो भएर पनि अब हामी जाँदैछौँ। अब यसो तरकारी सरकारी लिन जानु लाग्यो म, लक्ष्मी अनि सानै। तिमी मसँग यसरी बस्यौ।
ए मलाई चाहिन्छ मलाई।
बाई बाई भनिदेऊ मम्मीलाई, मम्मीलाई बाई भनिदेऊ न, बाई।
हामी चाहिँ हिँड्यौँ अनि यो चाहिँ काठमाडौँ जाने भनेर अहिलेबाट रेडी भएर आइसक्यो, देख्न सक्नुहुन्छ होइन?
होइन होइन गाइज, म मामा घरबाट आएको अनि यिनीहरूले मलाई मामा घरबाट बाटैबाट उठाएर लिएर आएको।
यो चाहिँ अहिलेबाट मगमग त्यो त काठमाडौँ जानु लाग्ने बसमा छर्दै हिँड्यो कि।
होइन होइन, हामीले खास प्रतीक्षालाई नलाने भनेको होइन, म पनि जान्छु काठमाडौँको अनुहार देख्न।
म जान्न नि त, न म जान्न।
टिकट ल्याउनु यता पछि,
जेसुकै गर्नु त्यो त तपाईँको कुरा हो नि, जेसुकै गर्नु नि, मलाई त मतलबै छैन।
टिकट काटिसक्यो 1000 रुपियाँ।
तपाईँले लानुहुन्न भने पनि it's okay.
ए होइन, 10,000को टिकट खेरो गर्नु अब।
प्रतीक्षा आन्टी भन्नु न,
आन्टी
होइन, कदापि होइन।
यसलाई त आन्टी बनाइदियो अनि के फेरि
जान्न भन्दै थिएन, अब मतलब जान्छु जान्छु भनेर आएकी हुन् खास। तर पनि ठिकै छ।
कहिले भने प्रुफ देखाउनु त, न
देखाऊँ मेसेज,
खै जान्छु भने कि तैँले
देखाउनु,
मेरो मोबाइल त्यहीँबाट भ्लग गरेर आएँ,
देखाउनु न पहिला प्रुफ देखाउनु ल। मेरोबाट भ्लग गर। यहाँ भिनाजले प्रुफ
देखाउँछु म पछि एक दुई दिनमा।
अनि फेरि के के भन्नु भएको छ अनि हामी चाहिँ
उताबाट आएपछि देखाउँछु,
अर्कालाई जे पाइ त्यही
के लिन आएको भन्नु होला,
उताबाट
भनिदिने।
मेक्सी लिन आएको थियौँ, बट कहीँ पनि पाएको छैन भनेको जस्तो।
आएपछि देखाउँछु क्या।
देखिस् कति बाटो हुनुहुँदो रहेछ।
एकछिन खोजौँ है त अब चाहिँ।
उताबाट आएपछि त उहाँ पुगेर मैले सामान लिएर आइदिन्छु नि त, त्यही भएर भन्नुभएको।
दिनु तपाईँ कतिसम्म चाहिँ हुनुहुँदो रहेछ।
कति हो? 1 किलो बुङ्गुरको मासु खुवायो भन,
यस्तो खालको मेक्सी छ र?
मेक्सी त सिक्दैन नि अहिले, मेक्सी सिक्दै छ
मेक्सी नै छैन यो भगवान्।
त्यो चोली लग्छ नि,
अनि वान पिस छ यस्तै फ्री साइजको वान पिस चाहिँ छ।
वान पिस त कामै भएन कि मेक्सी नै चाहियो।
त्यो चल्छ नि त वान पिस त देखाउँछ एकचोटि।
लाउने मान्छेले चित्त बुझाउनु पर्ने।
भिनाजुले हामीलाई किनिदिनुहुन्छ अरे के वान पिस?
तपाईँले किनिदिनुहुन्छ सानो हामीलाई?
कता अमेरिका पठाउनु भन्ने भन न, साँच्ची जिस्काएन क्या त्यहाँ त
होइन, जापान अमेरिका नै हो कि।
यस्तो यस्तो खालको हो क्या।
हुन्छ होला।
यो त काम छ मा हुन्छ, तपाईँले लाउने हो र भनेर।
उहाँले मेक्सी भनेपछि मेक्सी नै लगिदिनु भयो।
अन्त नि के कस्तो होला दिमाग हुन्छ छैन।
तपाईँ लाउने बेला किनिदिनुहुन्छ।
के लाउने? कति चाहिँ किनिदिन्छु।
एकचोटि फोन गर नि त, अनि कहाँ कहाँ खोज्दै जाने हो त नि मेक्सी त। अनि सो गाइस, मम्मी चाहिँ अल्छी हुनुभएको आज।
रेडी गर्दैछु आज लक्ष्मीले हालिदिएको खान मन लागेर हो क्या आज।
ए होइन, मम्मीलाई पनि एकदम गाह्रो भएको हो। अनि मम्मी चाहिँ यहाँ खानासाना पकाउनु भएको रहेछ है।
मलाई पनि चिया रहेछ बेला।
त्यो त्यस्तो खानु नि यो बासी चिया। सो गाइस, आज चाहिँ हाम्रो घरमा मासु पाकेको छ। मम्मीले चाहिँ मैले भनेको मान्नुभएको छ आलु।
आलु मिसाइदिनु नै भएन त नि मम्मी तपाईँले।
आलु नमिसाउने भने होइन तैँले?
मैले त मिसाउने
तिमी भोलि किनेर ल्याएर बनाएर खाऊ न।
मैले मिसाउनु पर्दैछ हुँदा खाने
झगडा गरेर के भइसक्यो कि अब जब त्यो एउटा आलुको लागि अचम्मको
हुन्छ लेदो हुन्छ नि त लेदो।
त्यही करामी खानु न तैँले।
अचम्मको छन् भाइ। भोलि किनेर खाऊ न।
मलाई दालमा दाल मन पर्दैन
अनि अब लक्ष्मीले चाहिँ खाना हाल्दैछिन् है।
कति हो लक्ष्मी स्कुल?
अनि त्यसपछि अब हामी जाने भनेको यसो सुत सुत, तिमी सुत हस्, हामी जानुभन्दा अगाडि सुत है।
मामा मम्मी त फोनमा चार्ज हाल्नु राख्दिनँ न, यिनीहरू हेर्न खोज्दाखेरि के देखाउने मैले?
त्यही त नि के म हाल्नु।
होइन जाने होइन काहीँ नि, माम खाने, माम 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 खान लाग्यो माम।
ओहो त
उसलाई जाने भन्ने शब्द गर्ने हुन्न कि फेरि हाप्प भनिहाल्छिन्, त्यति गाह्रो छ उसलाई चाहिँ है।
मम्मी दुध ल्याइसक्यो, दुध त्यहाँ बस, त्यहाँ दुध ल्याइसक्यो।
अनि अरू कुरा सबै त्यस्तो छ। अब निस्किनुपर्छ अहिले भन्दा नि एकछिनपछि है।
किन दोकान गएर ल्याउनु पर्यो होला नि त।
खाना खानु लाग्यो। अनि लक्ष्मीले चाहिँ अझै पनि खाना हालेर भ्याइसकेको छैन। मैले चाहिँ हात धोएर ठिक्क रेडी भइसकेको थिएँ। अनि मम्मी मै पनि बनाउनु भएको छ है।
बनाउँछु म अब।
ए अनि यहाँ देख्न सक्नुहुन्छ आज मम्मीले बनाउनु भएको मासु।
मैले कहिले सधैँ मैले बनाऊ, कहिले कहिले चाहिँ आफूले बनाएर खुवाइदिँदैन आज
अब होइन होइन,
अस्ति नै बनाउँछ अरे नबनाउनु हुँदैन मम्मी।
मम्मीले। अन्त झुट बोल्नु।
अनि त्यति बेला हल्का बिरामी भएको थियो गाइज। अनि बिरामी भएको थिएन, अब खासै पकायो भने त्यो नुनको स्वाद आउँदैन नि त, अनि त्यही भएर बनियो क्या। अनि ल पहिला मै हाल्ला त लक्ष्मी, तिम्रो के नै काम छ र अब घरमै बस्ने त। अनि हामी काठमाडौँ जान्छौँ, तिमी घरमै बस, आनन्दले
ल।
ए दुईटा मलाई कति सोध्नु
बस। धन्न तिमी चाहिँ घरमै बसेर आनन्दले बस्न त पाइछौ।
एकदम त नि
हामी त अब सामान सार्नदेखि लिएर सबै तनाव कति छ अब हामीलाई, सोचिछौ?
एकदमै
सोच्नुपर्छ नि।
हलिडे सबै बच्चाहरू पनि गाह्रै हुन्छ।
म बच्चालाई
के हेरेर बसेको थियो मलाई त।
आज एक दिन हेर्नु पर्दैन, गाह्रो हुन्छ देख्नुभयो।
यस्तो नि त, यसको नानीसँग सुत्ने बानी, मम्मीसँग सुत्ने बानी छ नि त।
म त्यो पनि हो फेरि, अब आफ्नो बानी बनाउने नि है छ।
राति त यसो सानो बनाएर मोबाइल देखाएपछि इचो सुत है भूत आउँछ भनेको
सो गाइज अब हामी खानासाना खान्छौँ।
मलाई त देखाउँदिनँ, दुइटैले नसोचे नि।
अनि अब अहिले 6:30 भइसक्यो, आज खाजा खाइएको थिएन नि त, त्यही भएर एकदम छिटो भोक लाग्यो होइन।
म मुभी बनाउँछु छोरा।
मलाई त रातिलाई के ल्याउनु पर्छ।
त्यसपछि अब बसमा नि जाने बेला खाजा साजा खानाले रोकिहाल्छ, त्यति बेला भोक लाग्यो भने केही खानै पर्छ, किनकि अब हामी दुःख गर्ने भनेको खास यही आफ्नो भोको पेट पाल्न र बस्नलाई त हो नि, मेन उद्देश्य भनेको त्यही हो, बाँकी कमाएको त त्यही हो।
मम्मी मलाई त राति पनि
हजुर।
ल त्यही हो अहिले।
खानेकुरा
सो अलराइट गाइज, अनि म पनि रेडी भइसकेँ। अनि त्यसपछि प्रतीक्षा पनि आइसकेछिन्, अनि मम्मी पनि रेडी भइसक्नु भयो होइन। अनि तिमी चाहिँ रेडी नहुने, अनि अरू सबैले कटौरामा खान्छन् आइसक्रिम होइन, तर उसलाई चाहिँ भाँडामै खानुपर्ने के, कति अचम्म होला यार।
आइसक्रिम किनिदेऊ न। होइन मम्मीले मलाई यसमै हालिदिनु भएको,
ए सक्यो है हजुर। सो गाइज देख्न सक्नुहुन्छ यस्तो त छन् है अब, तर पनि ठिकै छ।
किनिदेऊ न।
अब आइसक्रिम चाहिँ यस्तो बेला मैले जो यताउति मुभीहरू हेर्दा चाहिँ जस्ट अब कस्तो हुन्छ भने साउथ मुभी चाहिँ मैले हेरिरहेको छु नि त, साउथ मुभी हेर्दा ओर्दा चाहिँ जस प्रेग्नेन्ट भएको लेडिजहरूले चाहिँ ट्याक्क आइसक्रिमहरू चाहिँ खाइरहेको हुन्थ्यो कि होइन।
जान्छ नि झन् मलाई बुढाले त त्यो 3 महिना हुँदासम्म कस्तो राम्ररी ल्याइदिन्थ्यो आइसक्रिम।
तर एकदम अब त्यस्तो छ, अब यहाँ अलिकति गाह्रै छ, किनकि अहिले पैसाको धेरै गाह्रो छ। यो मान्छेलाई अब तिहारको बेला पनि खर्च जुटाउनु पर्ने छ, अनि तिहारको बेला पनि 15,000 चाहिन्छ यार।
15,000 चाहिन्छ गाइस मलाई, थोरै हो र। 15,000 अनि घिउको 4,000, ए कति रे 6,000 कति गरेर त 22-23 हजार दिन्छन् बुढाले मलाई।
अब निस्किनुपर्छ गाइस हामी चाहिँ है, अरू कुरा त्यस्तै छ होइन, म बोली काटेँ होइन।
किन बोली काट्नुभयो?
अनि एलेक्स के छ, ल उसले पनि आइसक्रिमकै बाटो दिएको छ यार।
उसले त के आएको थाहा छैन होइन, उसले त बट्टा लिएर आएर एक्लैले खाएर 50 रुपियाँ कहाँ बाटोमा खसाएर आएको।
पैसा चाहिँ कहाँ फ्याँक्यौ तिमीले भन त, पैसा कहाँ फ्याँक्यौ, पैसा कहाँ फ्याँक्यौ, पैसा सस्तो छ तिमीलाई।
पैसा कहाँ लैछ तिमीले त ढक्क नि हाल।
अनि अब मैले चाहिँ खास के खाएको भने मैले चाहिँ नेस क्याफे खाएको थिएँ।
नेस्क्याफे।
यो कफी खाएपछि चाहिँ अलि एनर्जी आउँछ भन्छ नि हो, तर एनर्जी चाहिँ जस्तैको त्यस्तै छ।
तिमी त कस्तो गोरो गोरो देख्छौ त।
मैले फेस वासले मुख धोएको नि त भर्खरै
ए कहाँ जानु नि त्यस्तो राम्रो त, कहाँ जानु?
काठमाडौँ जानलाई नि। अनि अब त्यही खोइ ल्याउ न, नेस क्याफे खाएको थिएँ अनि सकिसक्यो, यो चाहिँ अघि नै खाएको थिएँ मैले चाहिँ होइन।
मैले आइसक्रिम खाएको यो राम्रो देखिन्छ है भिडियोमा।
अनि ट्याक्क अब मम्मी म प्रतीक्षा हामी तिनजना मिलेर जानेछौँ।
ल हेर त ल।
अनि लक्ष्मीलाई चाहिँ फेरि एक्लै राख्नु लाग्यो भन्नु भ्लग गर्दैछु नि म। लक्ष्मीलाई चाहिँ फेरि एक्लै घरमा किन राखेको भन्न ल, लक्ष्मी चाहिँ घरमा एक्लै छैनन्, लक्ष्मी आन्टी अनि लक्ष्मी आन्टीको बहिनी पनि होइन, दुईजना आउनु भएको छ। अनि यताउति गएर बुढाबुढीलाई हेर्दा ओर्दा अब सबैभन्दा तनाव चाहिँ के छ भने अब नानीलाई चाहिँ कसरी सम्हाल्ने भन्ने भएको छ हामी निस्किने बेला।
अनि दुईजना बुढाबुढी भोलि दिउँसो त फेरि आन्टी र बहिनी, आन्टी र आन्टीको बहिनी नै हुँदैन नि त। अनि एलेक्स र बहिनीलाई तनाव लाग्यो।
दिउँसो चाहिँ गाह्रो हुन्छ। अब दिउँसो त्यही ठिकै छ, केही छैन। अब नानीलाई सुताइ झन् बच्चाहरूलाई हेरेर बस्नु झन् एकदम सजिलो काम हो नि यार।
अनि फेरि यहाँ त अहिले एकदमै चोरी हुन थाल्यो, चोरी हुन थाल्यो।
दिउँसोतिर चाहिँ तिमी के गर भने ट्याक्क तिमी हामी हुँदैनौँ नि त्यति बेला चाहिँ, अब आज र भोलि मात्रै हो।
आइसक्रिमले मुख पुसेर एलेक्सलाई झ्याम्मै हानी भाइ।
के गरेको एलेक्सलाई पिट्ने हो?
हेर्नु आइसक्रिमले मुख धोएर।
त्यसरी सरी भन, दादालाई सरी भन, जोस् एलेक्स सरी भन। अनि दुइटै कान समातेर यो पनि राख, यो पनि हेर, सरी सरी भन ल, फेरि सरी भन, सरी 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 एकचोटि मात्रै भन्छ क्या। एलेक्स लाग्यो तिमीलाई? बेसरी हान्यो हो? एलेक्सलाई हान्यो हो? सरी भन, दुईचोटि कान समातेर सरी भन, छिटो सरी भन, एलेक्सलाई सरी भन। हो thank you. It's okay भन्दा एलेक्स, अबदेखि नहान है, दुख्छ फेरि। पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो हो एकदम। हजुर हजुर काका हेर्ने जाऊ मम्मीलाई भन, मम्मीलाई गएर डिस्टर्ब गर है, आजै हो डिस्टर्ब गर्ने, भोलिदेखि पाउँदैनौ, मतलब भोलि मात्रै पाउँदैन, पर्सिदेखि त पाउँछौ। जाउ जाउ डिस्टर्ब गरिदियो। अब यहाँ मैले एकछिनसम्म लक्ष्मीलाई राखेको थिएँ, अहिले छैनिन् होइन। अब एकछिनपछि अब हामी निस्किन्छौँ, अनि निस्किने बेला चाहिँ बाँकी भ्लग चाहिँ हामी बसमा पनि गर्छौँ अनि बाटोमा पनि गर्छौँ है। सबैजनालाई अहिले हेरिदिनु होला, बाई बाई। सो गाइज अब हामी चाहिँ रेडी भइसक्यौँ, अब निस्किने लागेको। नानीलाई फेरि उता कोठामा लगेर चुक्कु लाएर राखिदिएको है, मोबाइल देखाएर, अनि उसलाई फकाउन चाहिँ एकदम गाह्रो छ कि, त्यही भएर पनि हो होइन। अनि हाम्रो चाहिँ जो नाइट बस हो आज चाहिँ लगभग अब हामी बिहान सायद त्यही 5 बजे 6 बजीतिर पुग्न सक्छौँ है। एकदम गाह्रो नै छ अब रातिको बेला बस कस्तो छ अरूभन्दा पनि बसको कुरा आउँछ। अब निस्किनुपर्छ हामी चाहिँ यहाँबाट चाहिँ, अब बसहरू पाउँदैन, जिरोसम्म चाहिँ अब हिँड्दै जाने भन्ने कुरा भएको छ है, त्यसरी नै जानु पर्ला, अरू कुरा त्यस्तै छ। ल ल मम्मी आउनु न त, जाउँ जाउँ जाउँ। हेलो प्रतीक्षा, जाने हो नि त आज काठमाडौँ?
हेलो। तपाईँले यहाँ मेरो बेइज्जत नहान्नु है।
किन बेजेत?
अघि मैले लाँदिनँ भनेको आफै जान्छु भन्नुभएको भन्नुभएको थियो नि।
ए त्यस्तो होइन, अब निस्किने बेला किन के को बेजेत? ल मम्मी जाउँ जाउँ जाउँ।
हजुर ल
ल लक्ष्मी आऊ त।
ल बस ल। म मोबाइल लान्न, पछि चाहिँ मलाई फोन गरे हुन्छ, के गर्नु पर्यो बच्चाहरूलाई फेरि क्या हुन्छ होला।
ल त्यो छोडिदिनु अहिले उ गर्छन् के।
यो घर स्ट्यान्डर्ड मान्छेहरू धेरै
ल यो मोबाइल ल्याइदिनु बच्चा।
ल लक्ष्मी गयौँ हामी, तिमी पनि जाने हो र?
बाई बाई आमा जान।
ओए आन्टीलाई तेरो झोला, आन्टीको झोला, आन्टीको झोला
उता नानीलाई फकाएर राख, यता एलेक्स फेरि ऊ भयो। आन्टी नमस्ते।
यता त्यहाँ यस्तरी बोकेर हिँड्ने अवस्था।
सो गाइज अब निस्किने चाहिँ हामी रेडी भएको छौँ। ल राम्रोसँग बस, आफ्नो केयर गर, केही गाह्रो साह्रो पऱ्यो भने सम्झ्यौ है, गाह्रो पर्दा पर्दा सम्झ्यौ, हामी फुत्त आउन त मिल्दैनौँ, त्यही पनि के गर्न सक्छौँ भने गरौँला है, अरूभन्दा नि अब आफ्नो केयर गर्नुपर्छ।
पैसा दिनु न। तैँले हामीलाई दिनु न। अरू किन सम्झिन्छ त्यसो भए त। हुन्छ, अरू केही गर्नु पर्दैन, म स्क्यान पठाइदिन्छु पैसा।
ए ल ठिक छ, हाम्रो सम्बन्ध भनेको खास पैसामै रहेछ, अहिले आएर थाहा पाइयो होइन कि।
होइन त्यस्तो त होइन नि,
ल प्रतीक लक्ष्मीलाई लाने।
म जानु।
लक्ष्मी
ल मम्मी निस्क्यौँ है।
हजुर
ए बहिनी भन्दा पनि चर्को बोल्छ नि त यो त।
अब टिका सिका लाउन मिल्दैन, अनि नानीलाई उता बल्ल बल्ल फकाएर राख, अनि एलेक्स फेरि यहाँ मातिएको छ क्या, उसलाई फेरि अब लानु त हुन्थ्यो, अब अलिकति बच्चा चकचके छ अनि धेरै गाह्रो हुन्छ क्या, अनि त्यही भएर पनि यो एलेक्सलाई चाहिँ हामीले लान खोजेको होइन। ल
नानीलाई ल्याउनै सक्दैन नि, मैले ल्याइदिएर जाने भने चाहिँ लक्ष्मी।
नानीलाई कुकुरलाई भनेको नानीलाई होइन।
ए उसले ल्यान्छ क्या
नानीले त फेरि
ए ल ल ल जानु
मिल। ल आन्टी गयौँ, बाई बाई। ल गयौँ है, बाई बाई।
ल, जानु, पुगेपछि फोन गर्नु।
हस्
ल
ल लक्ष्मी, ल हामी राम्रो।
ल ल सुटी दाजु मोबाइल छोडेर गयो नि त यार, के यस्तो।
ल बच्चाहरूलाई चाहिन्छ।
बिचरा बच्चाहरू रोइरह न सास परेको बेला के अन्त अनि।
ल गयौँ लक्ष्मी, ढिलो हुन्छ, जति पर्ख्यो त्यति ढिलो हुन्छ।
ल बाई। ल ल
ल ल ल जाउँ जाउँ जाउँ। अरू केही सामानहरू त हाले। मम्मी तपाईँको चार्जर ल्याउनु भयो?
हाल्नु परेन चप्पलहरू सबै भएछ।
चार्जर हाल्नु भयो?
चार्जर तपाईँको मोबाइल लाने हौ।
ए हुन्छ हुन्छ, ल ठिक छ। छ मेरो त्यो उसको लागि चार्जर छ।
बच्चाहरूले यस्तो गर्नु
सो गाइज अब निस्किन्छौँ हामी चाहिँ, अब यो गल्लीको बाटो हुँदै जानुपर्छ है, अरू कुरा त्यस्तै छ।
मेरै मोबाइल
यहाँ लक्ष्मी र मम्मी चाहिँ बाँचिरहनु भएको छ कि मोबाइलको विषयमा। अनि कतिको एक्साइटमेन्ट छ आज काठमाडौँ जाँदा चाहिँ?
घुम्न जानु लगाएको होइन, त्यहाँ कामले जानु लगाएको। नो एक्साइटमेन्ट।
होइन जे भने एक्साइटमेन्ट त हुन्छ नि त धेरै पछि अब काठमाडौँ जाँदा।
भयो भने भोलि घुम्न जानुपर्छ।
ल हुन्छ, भोलि अब त्यहीँ घरमा कोठामै एक राउन्ड हानौँ ल, घुमौँ ल, काम सकाएर।
होइन दिउँसो यसो गरौँला के, दिउँसो सामान प्याक गरौँला अनि त्यसपछि जाउँला भन्न खोजेको। तर मलाई घुमाउनु न काठमाडौँ।
हुन्छ बेलुकातिर निस्किनु हुन्छ, घुमौँ ल। ले मम्मी हो कि सबैभन्दा काम बिगार्ने चाहिँ, सबैभन्दा धेरै काम बिगार्ने मम्मी हो खास भन्नुपर्दा गाइस।
म गाइस झुटै नबोली भन्न पर्दा अहिले हो रेडी भएर आएको, म 2 घन्टा भइसक्यो रेडी भएर आएको।
बल्ल बल्ल नानीलाई फकाएर आएको। त्यो तपाईँको गल्ती हो नि, तपाईँको गल्ती हो नि, किन छिटो रेडी हुनुभयो?
तपाईँहरू हो के?
मैले हुनु भनेको थिइनँ।
मम्मीले ल ल भयो
हात छुपा आउँछु त हौ भ्लगमा, म एकछिन हात छु गर्छु ल।
ल आएन, त्यस्तै हुन्छ।
ए आएन कि फेरि अहिले कहिले कसो हुन्छ। ल मम्मी भयो अब, ल ठिकै छ, त्यत्तिकै जाडो, त्यस्तो जाडो त होइन।
बाहिर त जाडो रहेछ है।
अब भात चाहिँ अघि नै खाएको, अब भोक लाग्ने बेला भइसक्यो कि गाइस। के खाने ल, मोमो चाउमिन
बच्चाहरू रोइरहला नि फेरि, त्यही भएर
के भन्नुभएको मम्मी?
मम्मी र मम्मी मिलेको होइन।
बच्चा मोबाइल के लिएर भन्यो नि फेरि दुइटै बच्चाहरू रोइरहला नि, लक्ष्मीलाई पनि चलाउनु पर्ला।
ए के अरे कानतिर सुनहरू केही पनि नलाउने है?
मैले के गर्नु नि त
होइन अलि बाटोमा अब रातिको बेला गल्लीतिर
सुन यहाँ सुन, यता नि सुन छ, यता नि
6-7 तोला सुन बोकेर हिँड्दा त एक्लै राति पनि हिँड्ने दिउँसो पनि हिँड्ने वनको बाटो केही भएन, यो त काना धेरै भयो कि
होइन, अहिलेको स्थिति समय एकदम खराब छ नि त। यतैबाट हो कि उता भयो?
त्यो बेला
त्यो उकालो लाग्ने, उकालो हजुर।
त्यहाँ जिरो हो हामी जाने
अब एकदम गाह्रो छ गाइज। अब दाइ हुनुहुन्न, नभए दाइले छोडिदिनुहुन्थ्यो हामीलाई चाहिँ। बल्ल बल्ल नानीलाई फकाएर सम्झाएर आइयो। अब फेरि एलेक्स मान्यो अहिले,
यसलाई रोइरहेको थियो बिचरा।
उसलाई लानुहुन्थ्यो तर एकदम चकचके छ क्या।
भन्दा पनि तिनीहरूलाई कसले हेर्ने, काम कसले गर्ने त्यहाँ।
अब फेरि अहिले त त्यस्तो चकचके छैन। त नि उसलाई कसले हेर्ने। अनि त्यसपछि एलेक्सलाई लानुहुन्थ्यो, फेरि एलेक्सलाई लग्यो भने फेरि नानीलाई पनि यसो भुलाउने मान्छे एलेक्स थियो नि त। अब ल अहिले एकछिनपछि बसमा भेटौँला है त। हाम्रो चाहिँ बस पनि आइसकेको छ, बस देख्न सक्नुहुन्छ त्यहाँ छ प्रतीक्षा, मम्मी। अब निस्किने है। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। अनि अब बस चाहिँ अगाडि नै छ, सिट चाहिँ अब त्यो कसरी हुन्छ म्यानेज गरेर जाउँला। अब गाडी कस्तो छ हेरौँ पहिला चाहिँ है। हाम्रो बस चाहिँ यो देख्न सक्नुहुन्छ।
म बोल्छु।
सो गाइज हामी चाहिँ बसमा पनि बसिसक्यौँ अनि सिटहरू देख्न सक्नुहुन्छ। मम्मी कस्तो लागिरह?
हजुर एकदम रमाइलो।
सिट कम्फोर्टेबल छ? बस्न पाएन रमाइलो भन्नु है तपाईँले।
अब अलि एकछिनपछि नरमाइलो भयो भने भनौँ
प्रतीक्षा मजा छ?
मजा छ।
उसलाई चाहिँ मजा नै छ गाइज है। अनि देख्न सक्नुहुन्छ अब निस्किसक्यौँ हामी चाहिँ। जे होस् अब यहाँबाट लगभग 6 घन्टा 6.5 घन्टा लाग्छ होला मिनिमम, अनुमान चाहिँ त्यति गरिन्छ। अब बस त ठिकै छ यार, त्यस्तो जाडो पनि छैन। अब एकछिन त अब के लगाउँला है। ल अहिले भेट्छ है त।
खाजा खान लाग्यो प्रतीक्षा त्यहाँ चाहिँ। मम्मी कस्तो भइरहेछ यात्रा?
हजुर ठिकै भयो बाबु।
रमाइलो भइरह?
रमाइलो भइरह, नानीलाई लिएर भए झन् रमाइलो हुन्थ्यो, नानीलाई छोडेर आइदियो।
नानीकै याद छ मम्मीलाई चाहिँ। अनि तपाईँलाई कस्तो भइरह?
ठिकै भइरह।
शुभ यात्रा भइरहेको छ। जे होस् हाम्रो दिन सक्नुहुन्छ। खाजा चाहिँ मोमो छ, हामीले चाहिँ खाना अघि नै घरमै खाइसकेको थियौँ नि त, अनि त्यही भएर अब खाजा खानु पऱ्यो, भोक पनि लागिसक्यो नि त, अनि एकदम गाह्रो हुन्छ भनेर चाहिँ खाएको। अरू कुरा त्यस्तो छ। अब खाजा साजा खाऊँ अनि त्यसपछि निस्किनुपर्छ है। हाम्रो बस देख्न सक्नुहुन्छ, त्यही हो बस चाहिँ, अरू त्यस्तै छ।
यस
अब जाडो धेरै छ, त्यही भएर चिया खान लाग्यो हामी चाहिँ। ट्याक्क तातो तातो चिया, के गर्नु है।
सबैजना भेट्दै रहेछ। हेर्नु मैले यसरी नङले खाइदिएको सब आधी पुऱ्याइदिइसक्यो।
नङले के रे
नङले खाइदिएको के आधी पुरिसक्यो।
ए नङले खाइदिनु हो कि यस्तो गरेर?
यसरी
अनि मुखमा चाहिँ कसरी गयो त नि?
यसरी।
ए त्यसरी हो। मम्मी सिकिराख्नु है, ए सिकिराख्नु है।
मलाई नङमा फोहोरहरू हुन्छ बाबु, मलाई नङले खानु छ होइन।
हाम्रो नङ सफा छ, हेर्न सक्नुहुन्छ गाइज, हाम्रो नङ फोहोर छैन।
ए अँ त्यो पनि हो। नङ चाहिँ सफै छ, जो छ गाउँघरबाट आएको अलि नङ सफा नै हुन्छ है। तपाईँ गाउँमा हुनुहुन्थ्यो है? गोबर त छोड्नुभयो होला नि?
अह त्यस्तो भैँसी सैसी केही पनि छैन कि हाम्रो घरमा।
ए त्यस्तो पो हो। ल त्यही हो गाइज, अब चिया चिया खान्छौँ। अनि अब गाडीमा खासै त्यति साह्रो भ्लग गर्नु मन लाग्दैन किनकि हल्लिरहेको छ नि त, अनि त्यही भएर पनि अब बाँकी कुराहरू चाहिँ हामी देखाउँदै गर्छौँ। एकदम रमाइलो त अब रमाइलो भयो आमामा गाडी कुदेको।
यहाँ पो रमाइलो
मम्मीले चाहिँ फेरि अब अलि बिस्तारै चलाउनु मिल्दैन भन्नुहुन्छ कि फेरि बसमा चढिराख्यो।
मलाई यहाँ नानी छोडेर आएको टेन्सन भयो।
म नानीलाई छोडेर आएको टेन्सन भएको भन्नुको।
रोइराखेको सुतेकै छैन, लट्ठीहरूलाई पनि सुत्न दिने कि
ए हुन्छ त्यस्तो, त्यस्तो हुन्छ कहिले गर्छ।
लिएर आउनु पर्ने चाहिँ कस्तो पर्छ त
लिएर आयो भने फेरि हामीलाई दुःख दिन्थ्यो नानीले। हुन त दिन त के दिनु अब,
घरि भिनाजु घरि पढ्थे।
त्यो आनन्दले उहाँ पनि ठुलो आँगन थियो, खेलेर बस्थ्यौँ नि त हामीले।
अचम्म छ। यता पनि लपक्यो उता पनि लपक्यो कि है।
अनि हामीले सामान प्याक गरुन्जेल त नानी खेलेर बस्थ्यौँ नि त, आँगन ठुलो थियो नि त त्यहीँ।
अनि समस्या हुने कि फेरि अब गाडीमा आउँदा झ्याउँछ नि त, उनीहरूलाई झ्याउँछ।
आउने बेलाको समस्या हो कि
अनि त्यो भए कि मम्मी र नानीलाई छुट्टै बसमा चढा पठाइदिनु पर्थ्यो। त्यो समस्याले गर्दा चाहिँ अलिकति इफेक्ट पऱ्यो।
भिनाजु र म चाहिँ डिजेमा।
ऊ चाहिँ पछाडि म चाहिँ अगाडि के है।
त्यस लेडिज मान्छेलाई त्यस्तो हेप्ने तपाईँले, लेडिज मान्छेलाई अगाडि राखेर सिटमा राखेर तपाईँ पछाडि बस्नुपर्छ।
होइन त्यो हेपेको होइन, त्यो एउटा सम्मान दिएको मैले चाहिँ।
पछाडि जानु हो, हाई हेलो गर्दै आउने।
के हो नि त्यो चाहिँ, त्यो के हो?
सो त्यही हो गाइस, अब त्यो चाहिँ दसैँको बेला यसो त्यो झन्डा पूजा होला नि। ए होइन रहेछ, ल अहिले भेट्छु।
4000 रुपियाँ।
सो गाइस हामी चाहिँ काठमाडौँ पनि आइसक्यौँ, फाइनल्ली काठमाडौँ पनि आइसक्यौँ है। प्रतीक्षा स्वागत छ काठमाडौँमा, मम्मी स्वागत छ काठमाडौँमा।
धन्यवाद। हजुर
कस्तो भयो यात्रा?
एकदमै सुतेर आइयो वहाँबाट।
रमाइलो भयो है?
रमाइलो भयो।
मम्मीको फेरि लिपस्टिक यहाँ माथि माथि पुगेको छ कि धेरै बस हल्लिएर होला सायद है।
हो र।
सो गाइज अब हामीले चाहिँ ट्याक्सी बुक गरेको छौँ, ट्याक्सी चाहिँ आउँदैछ। हो कि अलिकति लाखा क्या लाउनु चाहिँ, तर लाउँछ कहिले गर्छ। कस्तो भयो साँच्ची रमाइलो भयो? फोन बजिरह, फोन बजिरहेछ मेरो, बजेको छैन।
खै कस्तो भयो? कस्तो बज्नु छैन।
गाडी बुक गरेको थिएँ क्या हामी फेरि काठमाडौँमा पोखरा जाने बेला।
मजा भयो। चलाउने मान्छे पनि एकदमै बवाल हुनुहुन्थ्यो। घरिघरि चाहिँ कस्तो लागिरहेको थियो भन्दा होइन उहाँले कसरी चलाउनु भयो त्यो के एकहोरो निन्द्रा होला त घच्याक्क घच्याक्क हुँदा त ओहो कस्तो।
ड्रिङ्क एन्ड ड्राइभ, गाडी बिग्रिए पनि हुनसक्छ कि ड्रिङ्क एन्ड ड्राइभ हो त्यो त होइन नि।
म र म चाहिँ त्यही भन्दै थिएँ, त्यस्तो चाहिँ सोचेको थिएँ तर होइन रहेछ क्या, त्यस्तै रहेछ चलाउने स्टाइल चाहिँ उहाँहरूको।
ए त्यस्तो रहेछ है।
हामीले चाहिँ त्यस्तै
सो गाइज अनि अब काठमाडौँको माहौल देख्न सक्नुहुन्छ, एकदम त्यस्तो भिड त रहन्छ, तर अहिले बिहान भएर होला है त्यस्तो भिड नभएको। अब हामी कोठामा जान्छौँ, कोठामा गएपछि बाँकी कुराहरू देखाउँछौँ। अहिलेको लागि चाहिँ बाई बाई है त। फोनै आएन यता यार फोन। ए उहाँ चाहिँ आउँदै हुनुहुँदो रहेछ, ट्याक्सी पनि आइपुग्न लाग्यो।
हो र। कहाँ हो त, कहाँ लागेर तरकारी बजार?
हजुर मम्मी, त्यो त सधैँ लाग्छ,
उतै तरकारी
सधैँ लाग्छ, कति बिहानै लाग्ने है।
बिहान र बेलुका दिउँसो लाग्दैन, बिहान र बेलुका सधैँ हो।
हो र।
अनि त्यहीँ हामी बस्ने ठाउँमा लागिरहेको हुन्छ। काठमाडौँमा त तरकारी बजार त लाग्यो लाग्यो हो कि, जता त्यतै लाग्यो लाग्यो हो। ए
ती चाहिँ गाडी रहेछ त
हेलो गाइज, हामीले चाहिँ अनि गाडी पनि बुक गरिसक्यौँ। अनि 15-20 मिनटपछि बल्ल गाडी पनि पायौँ है। अनि काठमाडौँको नजारा देख्न सक्नुहुन्छ। म त एकछिन पनि सुतेको छैन, त्यही पल्ट्या मात्रै हो। सुत्नु भएको त
त्यो हामी पनि त पल्ट्यो भने मजाले निदाउनु त कहाँ निदाउनु।
के हो त नाक, ए के हो भएको त्यो नाक चाहिँ के भएको के हो?
कप्ला उडेको कप्ला
ए पहिले भइसकेको थियो। ए मैले त अहिले भर्खर देखिरह। अहिले बिहान अलिक फ्रेस हुन्छ नि त एरिया, त्यो भएर अलिक चोखो मजाले देखिरहेको रहेछ क्या। सो गाइज देख्न सक्नुहुन्छ काठमाडौँको।
यति बेलासम्म अन्धधुन्द आउनु भएको थियो क्या।
अन्धधुन्द मैले देखेकै थिएन नि। अब लगभग यहाँबाट पनि पुग्न अझै 10-15 मिनट लाग्छ।
यो भगवान् गाडी नै चढ्नु नपर्ने।
अझ जाम भएको भए त आधा घन्टा हुन्थ्यो, तर बाटो एकदम खाली रहेछ,
ए अनि गाडी यता आउनै नपर्ने।
फर्काउन नमिल्ने रहेछ क्या त्यहाँ।
अब यहाँबाट सिधै जाने हो नि त। यहाँ रातोको गाडीको पछाडि भनेर रहेछन्, अँ भनेर लगाइदिएछन् दाइले फेरि है। मैले त उताको गाडी होला भनेर सोचिरहेको थिएँ नि त। हामी त जस्तो गऱ्यो भने त्यहीँ ओर्ल्यो भने ठिकै हुने रहेछ। ल सो गाइज अनि हामी गाडी पनि चढिसक्यौँ। त्यहाँ यहाँ एकदम बोरिङ लागिरह होला है।
ल लागेन।
अब बिहान बिहान बोरिङ त भइहाल्छ, निन्द्रा पुगेको हुँदैन। त्यही माथि अब काठमाडौँ त अहिले त के खाली हो कि के हो खास, बिहान भएर खाली भयो कि। सो गाइज देख्न सक्नुहुन्छ एकदम दामी छ वेदर चाहिँ। पैसा झिक्दियो चाहिँ।
के विधि मोमो फर्स्ट टाइम पो आउँदैछु त म त यहाँ।
So guys after long time पछि हामी चाहिँ हाम्रो कोठामा आइपुगेको छौँ है। मम्मी पनि धेरै टाइम पछि हो, अनि प्रतीक्षा त झन् फर्स्ट टाइम हो। तर फर्स्ट टाइम आउँदा चाहिँ उसले चाहिँ अब सामान सार्नुपर्ने टाइममा आउनु भएछ।
काठमाडौँ फर्स्ट टाइम होइन कि यार, रुममा फर्स्ट टाइम हो।
होइन रुम, त्यही त मैले रुमै फर्स्ट टाइम भनेको।
अघि त्यो अङ्कलले भन्यो।
अङ्कलले फेरि अब त्यहाँ मैले फर्स्ट टाइम भनेको मतलब त्यहाँ बस पार्कमा फर्स्ट टाइम भनेको थिएँ। अब बाटो त सबै थाहा छ, कसरी फर्स्ट टाइम हो भन्दै हुनुहुन्थ्यो है। तर पनि ठिकै छ, केही छैन। अब त्यो त अब उहाँले अलिकति विचार गर्नु खोज्नु भयो कि के हो कुन्नि है। यिनीहरूले झुटो बोलेछन् कि
यत्रो बेर ट्याक्सी चलाएको मान्छे मलाई थाहा छैन, तपाईँलाई त सबै थाहा रहेछ भाइ भन्दै हुनुहुन्छ।
अब त्यो आफ्नो घरको बाटो थाहा हुन्छ, त्यो पनि उहाँ त्यो दाइलाई थाहा थियो बाटो त राम्रोसँग थाहा हुन्छ नि। विचार गर्न खोज्यो नि यो मान्छेलाई बाटो थाहा छ कि थाहा छैन भनेर क्या। अनि एउटा ट्याक्सी चलाउने मान्छेलाई अनि बाटो नथाहा हुने, यो मिलन चोक भन्ने त थाहा हुन्छ नि त। झन् यो त चोक भनेपछि त सबैलाई थाहा हुन्छ क्या। त्यो पनि उहाँले अब कसरी गर्नु हो उहाँको कुरा भयो। अनि अब हामी चाहिँ लाग्यौँ, तर गेट चाहिँ बन्द छ होला सायद। ए बन्द रहेछ क्या, के गर्ने होला अब, बाहिरै हुने भयो म अब।
बोलाउँ न त्यहाँ।
सो गाइज गेट बन्द छ है, त्यो पनि म यहाँबाट बोलाउँछु। कलर गाइज अनि हामी चाहिँ फाइनली कोठामा पनि आइसक्यौँ है। अनि कोठाको अब सिचुएसन देख्न सक्नुहुन्छ, हाम्रो पुरानो कोठा। अब यो कोठा चाहिँ हामी छोडेर जाँदैछौँ है होइन। अनि त्यसपछि मम्मी र अनि प्रतीक्षा यहाँ हुनुहुन्छ। अनि अहिले प्याक गरेर लाने हो र, जाँगर छैन होला है।
एकछिन बस्नेलाई लास्टै बमेट आउला जस्तो भयो मलाई त।
अनि त्यहाँ चाहिँ अनि दुध लिएर आउँछु म चाहिँ। अनि त्यसपछि चिया सिया खाने है मम्मी।
बोरा त्यहाँ दोकानमा पाउँछ होला, एउटा दुइटा मागेर लिएर आउनु है।
बोरा बोरा त ऊ त्यहाँ छ त एउटा दुइटा।
त्यस्तो बोराले हुँदैन, अलिक ठुलो चाहिन्छ।
अहिले गरौँला नि तिनीहरूको त, अहिले किन टेन्सन लिनु।
जाँदाखेरि लिएर आउनु एकैचोटि।
कहाँ अहिले?
गरी जहाँ चढ्यो भने गरिहाल्न नि हुन्छ।
अहिले त चल्दैन मम्मी जाँगर त।
लिएर आउनु गएको बेलामा।
अब मम्मीले चाहिँ अहिले बरु सामान प्याक गरेर जाउँ जस्तो कुरा गर्नुहुन्छ। अनि अब म चाहिँ ल्याउँछु। सो गाइज म चाहिँ अनि यसो ट्याक्क लगाएर दुध सुध अनि यताउति डुनोट सुनोट लिन जानु लाग्यो है, किनकि एकदम भोक पनि लागिसक्यो। हुन त अब मोमोसोमो खाएको तर रातभर सुते छैन नि त, त्यो भएर निन्द्राले गर्दा पनि भोक लाग्यो। अनि खाना साना यताउति खाइपछि भ्लग एडिट गरेर अपलोड गर्छु है। अनि वेदर देख्न सक्नुहुन्छ एकदम चिसो छ कि काठमाडौँ चाहिँ। सो त्यही गाइज अहिले एकछिनपछि आउँछु तपाईँहरूको माझमा, अहिलेको लागि चाहिँ टाटा। कलर गाइज त्यही हो। अनि आजको लागि चाहिँ भिडियो यति नै छ। अब सुत्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, माइन्ड नगर्नु होला। आज चाहिँ छोटो तरिकाले म इन्डिङ गर्न चाहन्छु। सो त्यही गाइज सबैजनाले चाहिँ यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त। यहाँ ब्लग चाहिँ हेरिदिनु होला फेरि स्टार्टिङदेखि फुलसम्म, अनि कमेन्ट पनि गरिदिनु होला। Bye bye.